म चाहिँ आज एउटा के हो भन्दाखेरि युरिया मल आजैबाट किन्न छोडिदिउँ। हामीहरूले युरिया मल घरमै बनाउन सकिँदो रहेछ भन्ने कुरो चाहिँ पत्ता लागिसकेको छ। र के छ भन्दाखेरि आजदेखि युरिया मल हामी जब किन्छौँ, युरिया मल किन्दाखेरि के हुन्छ भन्दाखेरि युरिया मलमा खर्च भयो, हामीले दोकानमा जानु पर्यो, पाउँछ पाउँदैन, अर्को दोकानमा जानु पर्यो। र युरिया मल लिएर आइसकेपछि के हुन्छ भने त्यो त छर्छौँ, छर्ने बित्तिकै फेरि हामी के गर्छौँ भन्दाखेरि विषादी किन्न जान्छौँ। होइन, युरिया मलले तपाईँको के गर्छ भन्दाखेरि तपाईँको चाहिँ त्यसले किरा झन् उत्पादन गर्छ। हेर्नुहोस्, झन् बढी किरा बढाउँछ। यसपालि तपाईँले युरिया मल 10 केजी हाल्नुभयो भने आगो 15 केजी हाल्नुपर्ने हुन्छ। दिनै दिनै खर्च बढेर गइराखेको हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ के छ भन्दाखेरि घाट दिनै पछि हामीलाई नाफा कमाउनुको सट्टामा चाहिँ घाटै घाटा छ। हेर्नुहोस्, र युरिया मल बनाउनलाई चाहिँ के के सामान चाहिँदो रहेछ भनेर तपाईँहरूलाई म एउटा टिपाउँदैछु। हेर्नुहोस्, तपाईँको 2 किलो दुध ल्याउनुहोस्, एउटा माटोको भाँडो ल्याउनुहोस्, त्यसमा फलाम सलाम अरू कुनै किसिमको भाँडोहरू हुनु हुँदैन, माटोकै भाँडो चाहिन्छ। माटोको भाँडो ल्याउनुहोस् र 2 किलो दुध, माटाको भाँडो र काठ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी दिँदैछु। 2 किलो दुध मैले भनिहालेँ, त्यसलाई ल्याउने, ल्याएर 40 देखि लिएर 50 डिग्रीको तापक्रममा त्यसलाई चाहिँ उमाल्ने। उमालेर त्यो चिसो हुन्छ। चिसो भइसकेपछि त्यसलाई के गर्ने भन्दाखेरि एउटा माटोको भाँडोमा चाहिँ राखेर त्यसलाई चाहिँ घरमै दही भइहाल्छ, दही हालेर त्यसलाई जमाउने। अलिक चिसो भएपछि जमाइसकेपछि के गर्ने भन्दाखेरि दुधमा दही जम्यो, जमिसकेपछि एउटा तामाको चाहिँ प्योर तामाको चाहिँ तपाईँको बिजुलीको तारमा पनि तामा हुन्छ, प्योर तामाको चाहिँ कुनै धातुहरू चाहिँ त्यसमा चाहिँ कत्रोसम्म आँट्छ त्यसमा, त्यो चाहिँ तपाईँले त्यो भाँडोभित्र राख्ने। राखेर तपाईँले माथिपट्टि पातलो कपडाले 2-3 लेयर बनाएर चाहिँ त्यहाँभित्र बाहिरका जीवाणुहरू केही पनि नजाओस् र बनाएर त्यसलाई चाहिँ ठक्कसँगले बाँधिदिने। बाँधेपछि तपाईँको त्यसमा काई निस्किन्छ एक किसिमको। त्यो काईलाई चाहिँ तपाईँको चाहिँ 8-10 दिनसम्म, 7 दिनदेखि लिएर 10 दिनसम्म राख्नुहोस्। 10 दिन पछाडि तपाईँले त्यसलाई निकालेर 3 लिटर पानी हालेर त्यो माटो तामाको चिज हुन्छ भित्रको, त्यसलाई चाहिँ मजाले तपाईँले चाहिँ धुने, 3 लिटर पानी जतिले धोएर सफा गरेर त्यहाँ राख्ने। र तपाईँले यो चिजलाई 200 लिटर पानी भएको ड्रममा हालेर चाहिँ यसलाई घोल्नुहोस्, बिस्तारोसँग घोल्नुहोस्। अब तपाईँले युरिया लाउनु पर्ने स्थिति आउने बित्तिकै खेतमा देख्ने बित्तिकै युरियामा पाउने भनेको नाइट्रोजन हो, यसमा प्रशस्त मात्रामा नाइट्रोजन पाउँछ र अरू अरू चिजहरू पनि यसमा धेरै किसिमका तत्त्वहरू पाइन्छ। त्यो अहिले मैले भनिराख्नलाई मैले हेर्नै पर्ने हुन्छ र म त्यसको माथि तपाईँलाई लेखेर दिनेछु। र धेरै किसिमको तत्त्वहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो तपाईँले 200 लिटरको बनाउनु भयो, बनाइसकेपछि के गर्ने भन्दाखेरि 1 लिटर त्यस बनाएको चिजलाई 1 लिटरमा 15 लिटरको ट्याङ्कीमा हालेर चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ स्प्रे गरिदिनुहोस्। स्प्रे गर्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले गरेर हेर्नुहोस्, मैले त बुझिसकेको छु, गरेर हेर्नुहोस्। गर्दाखेरि तपाईँको युरियाले 25 दिन मात्रै काम गर्छ भनेदेखि यो तरिकाले युरिया बनाएको छ भने चाहिँ यसले चाहिँ कति दिन काम गर्छ भन्दा 45 दिन काम गर्छ। हेर्नुहोस्, यो चाहिँ त्यस्तो किसिमको चिज हो। र तपाईँले आदि कुनै फसलमा चाहिँ आदि लगाएर हेर्नुहोस्, आदि नलगाई हेर्नुहोस्, नलगाएको ठाउँ हेर्नुहोस्, तपाईँले त्यहीँबाट प्रमाण भइहाल्छ। हेर्नुहोस्, र हामीले रासायनिक खेती नगरेर चाहिँ यसरी युरियाहरू पनि बनाउन सकिन्छ। युरिया बनाउँदाखेरि देशको धनराशिहरू पनि तपाईँको बाहिर गएन, हामीले सबै चिज यहीँ बनाउन सकिन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धन्यवाद। यो मेरो पहिलो भिडियो हो युट्युबमा र यसलाई चाहिँ यसबाट चाहिँ कृषि सम्बन्धी चाहिँ धेरै किसिमको रासायनिकलाई विस्थापित गराउने र अर्ग्यानिक तरिकाले गर्ने हो भने म धेरै किसिमको चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो मार्फत दिनेछु। हेर्नुहोस्, र मैले धेरै रिसर्च गरेर 4 वर्षसम्म रिसर्च गरेर हेरेका कुराहरू हुन् र बुझेका कुराहरू हुन्, ती कुराहरू तपाईँलाई दिने हुँ मैले। हेर्नुहोस्, र तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ सब्सक्राइब अथवा लाइक अथवा सेयर गर्न नबिर्सिनुहोस्। त्यो गर्नुभयो भने के हुन्छ भन्दाखेरि अरू मैले बनाएका भिडियोहरू, मैले जानेका कुराहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हेर्नुहोस्।